To my new video. आज हामी क्लास 11 को एकाउन्ट सब्जेक्टको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा टोटली जिरो लेभलदेखि हिरो लेभलसम्म टोटली बुझ्न गइरहेको छु। सो यो भिडियोमा तपाईँहरू ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा के हो, कसरी सोल्भ गर्ने, यो टोटली बुझ्ने गइरहेको छु। So let's go to video. So आज हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा टोटली बुझ्नेछौँ। यसलाई हामी स्टार्ट गर्छौँ यसको डिफिनेसनबाट। सो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको डेफिनेसन के छ भने, it is the statement prepared for matching the balance show by the bank column cash book of an organization with a corresponding information of a bank statement. यो त भयो इङ्ग्लिसमा बुझ्ने कुरा। अब यसलाई हामी नेपालीमा कसरी बुझ्नेछौँ आफ्नो भाषामा? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको यस्तो कुरा हो, जस्तै एउटा के हुन्छ भने हामी एउटा कुनै एकाउन्ट खोलायो भने कुनै ब्याङ्कमा त्यसको हिसाब दुई प्रकारले हामी राख्छौँ। एउटा जस्तै हिसाब हुन्छ भने त्योमा कति डिपोजिट विथड्र भयो त्यो एउटा हामी राख्छौँ र अर्को भनेको ब्याङ्कले राख्छ। जुन हामीले राख्छौँ त्यसलाई भन्छ क्यास बुक, क्यास बुक, ठिक छ। र जुन ब्याङ्कले राख्छ त्यसलाई भन्छ पासबुक। यो दुइटै कुरालाई म्याचिङ गराउने कुरालाई नै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ, ठिक छ। सो यसको बारेमा अझै हामी नेक्स्ट कुरा के बुझ्न गइरहेको छौँ, यसलाई कसरी बुझौँ यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा कि कुन चाहिँ क्यास बुक हो, कुन चाहिँ पासबुक हो र कुन हाम्रो लागि प्रोफिटमा जान्छ, कुन प्रोफिटमा जाँदैन त्यस्तो भनेर। सो यसको हामी ब्यालेन्सको यसको जस्तै फर्मेट हेर्न गइरहेको छौँ। यो फर्मेट तपाईँहरूको लागि टोटली इम्पोर्टेन्ट छ। सो यो फर्मेटमा हामीले एउटा कुरा के बुझ्नु पर्यो भने नि, यो ब्यालेन्स गर्नको लागि जुन कुरा ब्याङ्कको लागि लस छ त्यो हाम्रो लागि आज प्रोफिट छ। मतलब जुन कुरा ब्याङ्कमा माइनस हुन्छ त्यो हाम्रो लागि प्लस हुन्छ। सिम्पली बुझ्ने कुरा भनेको त्यो हो। फर इक्जाम्पलको लागि cheque issue but not present for payment into bank. Cheque issue त भइहाल्यो तर त्यो प्रेजेन्ट फर पेमेन्ट गर्नु भएन। जब फर इक्जाम्पल लागि के भयो, हामी जस्तै एउटा मैले चेक काटेँ 10,000 रुपियाँको, ठिक छ, 10,000 रुपियाँको मैले चेक काटेँ र म त्यो अरू मान्छेले दिइहालेको, जानुहोस् तपाईँ यो 10,000को चेक लिएर अनि ब्याङ्कबाट पैसा झिक्नुहोस्, लिइहाल्नुहोस् जस्तो भनेर। त अब हामी के सोध्छौँ भने कि त्यो 10,000 रुपियाँ। सो हामी यो फर्स्ट नम्बरको जुन हामीले जस्तै फर्मेटमा छ, आज यसलाई हामी फर्मुला बुझौँ। सिम्पली भन्दाखेरि यसलाई फर्मुला बुझौँ, जो टोटली तपाईँ यदि बुझिहाल्नुभयो, भिडियोलाई पोज गरेर पनि हेरिहाल्नु होला, त्यो केही छैन। सो यो टोटली तपाईँ यदि बुझिहाल्नुभयो भने यो च्याप्टरमा केही छैन त्यस्तो खासै, केही त्यस्तो गाह्रो छैन। सो फर्स्ट हामी टोटली तपाईँले बुझाउनु छौँ कि कुनमा कसरी बुझ्ने, के भनिरहेको छ भने। अनि फर्स्ट नम्बरको हेरौँ, cheque issue but not present for payment into bank. यसको अर्थात् के भयो भने मैले आफ्नो कुनै क्लाइन्टको लागि या कुनै कुनै मान्छेको लागि मैले एउटा चेक काटेँ 10,000को, ठिक छ, आरएस 10,000को लागि। र म मेरो हिसाबले मेरो एकाउन्टमा कति रुपियाँ छ भने मानौ कि इक्जाम्पलको लागि लौँ भने इक्जाम्पलको लागि 1 लाख, ठिक छ, 1 लाख रुपियाँ छ मेरो एकाउन्टमा, 1 लाख रुपियाँ छ मेरो एकाउन्टमा। अनि जब मैले 10,000को चेक काट्छु नि, 10,000को चेक काट्छु नि, मेरो कन्सेप्टमा के हुन्छ भने एज अ क्यास बुकको, किनकि म क्यास बुक होल्ड गर्छु, जो पर्सनली हुन्छ नि त्यसले क्यास बुक होल्ड गर्छ अनि ब्याङ्कले पासबुक होल्ड गर्छ, ठिक छ, ब्याङ्कले पासबुक अनि जसको एकाउन्ट हुन्छ नि त्यसले क्यास बुक। सो यदि मैले 10,000को चेक जो काट्यो भने एकर्डिङ टु this, त मेरो हिसाबले के हुन्छ भने अब मेरो एकाउन्टमा 90,000 रुपिस मात्र छ, ठिक छ। म के हिसाब गरेर चल्छु भने मेरो एकाउन्टमा 90,000 रुपियाँ मात्र छ, तर यसले के भन्छ भने cheque issue but not present for payment, अर्थात् के भयो भने म 10,000को त चेक काटेँ तर त्यो 10,000 पैसा त्यो मान्छेले झिकेन, त ब्याङ्कमा त त्यो 10,000 रुपियाँ पनि बचि नै रह्यो। यसको मतलब के भने हाम्रो ब्याङ्कमा अहिले पनि टोटली 1 लाख रुपियाँ छँदैछ। सो यो ब्याङ्कको लागि प्लस भयो, ब्याङ्कको लागि प्लस र हाम्रो लागि माइनस भयो, ठिक छ। अब नेक्स्ट हामी हेरौँ cheque issue but not recorded in cash book, ठिक छ।
यसको अर्थात् के भयो भने जस्तै मैले 10,000को त चेक काटिदिएँ, मानौँ कि यो 10,000को चेक मैले काटिदिएँ, तर यो 10,000 रुपियाँ मैले रेकर्डै गरेको छुइनँ कि मैले 10,000को चेक पनि काटेर कसैलाई दिइहालेछु। यसको अर्थात् के भयो भने मेरो एकाउन्टबाट 10,000 रुपियाँ माइनस त भइहालेछ, तर 10,000 रुपियाँ माइनस त भइहालेछ, तर के छ भने म अहिलेसम्म त्यसको आफ्नो हिसाब गरेको छुइनँ। त मेरो हिसाबले के छ भने कि अहिले पनि मेरो एकाउन्टमा 1 लाख टोटली रुपियाँ छँदैछ, तर एक्चुअलीमा मेरो एकाउन्टमा 1 लाख नभएर 90,000 ओन्ली छ, ठिक छ, 90,000 ओन्ली छ। सो यसको अर्थात् त्यो भयो। त्यसको लागि के हुन्छ भने हाम्रो क्यास बुकमा त 1 लाखको 1 लाख छँदैछ, सो यो के भइहाल्यो त प्लस, यो के भइहाल्यो प्लस, र पासबुकको लागि माइनस। नेक्स्ट हेरौँ, Cheque paid into bank but not collected by bank. Cheque paid into bank but not collected by ब्याङ्कको अर्थात् के भयो भने कुनै मान्छेले मेरो नामबाट 10,000, 20,000 या 1 लाखको, मानौँ 1 लाखको चेक काटिदियो, ठिक छ, अनि भन्यौँ कि तपाईँको नामबाट मैले 1 लाखको चेक काटेछु, ठिक छ, 1 लाखको चेक काटेछु। त म आफ्नो हिसाबमा के सोध्छु भने मेरो नजिक त अझै 1 लाख रुपियाँ छ, सो म त यसलाई 1 लाख प्लस गरेर हेर्छु, तर त्यही कुरा मेरो ब्याङ्कमा अहिलेसम्म कलेक्ट भएको छैन। सो त्यो अहिलेसम्म त्यो पैसा के भयो त भने मेरो ब्याङ्कको लागि यसले लस भयो, माइनस भयो, किनकि अहिलेसम्म त्यो कलेक्ट भएको छैन। जब कुनै कुरा कलेक्ट छैन त त्यसमा त त्यो एकाउन्टिङ हुँदैन, त्यसो त त्यो हिसाब गर्दैन कि हाम्रो नजिक 1 लाख रुपियाँ पनि छ, त्यसको लागि सो त्यो माइनस भयो। सो हेरौँ अब fourth number, bank charge and interest overdraft debited by bank. यसको अर्थात् के भयो भने जस्तै हामी ब्याङ्क हुन्छ नि, ब्याङ्कमा कुनै कुरा चार्ज वा इन्ट्रेस्ट केही कुराको, जस्तै हामीले कुनै मोबाइल नै लियो भने त्यसको के हुन्छ भने चार्ज या ब्याङ्कको मोबाइल ब्याङ्किङको केही कुराको चार्ज हुन्छ नि, त्यो ब्याङ्कले आफै काटिहाल्छ अटोमेटिकली जब त्यसको चार्ज हुन्छ। तर त्यो त हामी आफ्नो क्यास बुकमा रेकर्ड गरेको हुँदैनौँ। मानौँ कि मेरो मोबाइल ब्याङ्किङको नबिलको मोबाइल ब्याङ्किङको चार्ज एक सालको 300 रुपियाँ छ। त त्यो 300 रुपियाँ जब एक साल हुन्छ भने त्यो ब्याङ्कले आफै काटिहाल्छ मेरो एकाउन्टबाट। तर मेरो हिसाबले त के हुन्छ भने अहिले पनि त्यो 300 रुपियाँ मेरो एकाउन्टमा छँदैछ, सो त्यो त ब्याङ्कको लागि माइनस भयो। मलाई त लागेको छ यो अहिले पनि त्यो 300 रुपियाँ मेरोमा छँदैछ, सो यो मेरो लागि प्लस भयो, ठिक छ। अर्को हेरौँ, Interest allow by bank. Interest allow by ब्याङ्कको अर्थात् के भयो, जस्तै मैले कुनै कुराको सेयर या केही कुरामा लगानी लगाएको थिएँ, त्यो पैसा के भयो भने डाइरेक्टली मेरो एकाउन्टमा आइहाल्यो र डाइरेक्टली आइहाल्दा त्यो एकाउन्ट त्यो पैसाको म के गरेछु भने अहिलेसम्म एज आफ्नो क्यास बुकमा चढाएको छुइनँ। सो यदि म त्यसलाई आफ्नो क्यास बुकमा चढाएको छुइनँ, फर इक्जाम्पल लागि मेरो कुनै एउटा बिजनेस थियो केही थियो, त्योबाट मलाई सालको 1 लाख रुपियाँ या 10 लाख रुपियाँ इन्ट्रेस्ट आएको छ, 10 लाख रुपियाँ इन्ट्रेस्ट आएको छ, ठिक छ, 10 लाख रुपियाँ इन्ट्रेस्ट आएको छ, त्यो त मेरो ब्याङ्कमा एकाउन्टमा एड भइहाल्यो। तर त्यो 10 लाख रुपियाँ म अहिलेसम्म आफ्नो क्यास बुकमा रेकर्ड गरेको छुइनँ, सो त्यो हुन्छ हाम्रो लागि माइनस, ठिक छ। यहाँ हेरौँ, त्यस्तै गर्दा गर्दा यो टोटली हो, यो तपाईँले अलिकति इजी नै फर्म छ, केही त्यस्तो बुझ्नु छैन। Account amount directly paid by bank as per standing इन्स्ट्रुमेन्टमा, यसको मतलब के भयो भने कुनै पनि एमाउन्ट ब्याङ्कले डाइरेक्टली पेड गरिदिएको छ, त्यो हामीले अहिलेसम्म रेकर्ड गरेको छैनौँ, त्यस्तोहरू, ठिक छ। त्यस्तै छ, अझै केही छैन। सो हामी आज मतलब हामी अब क्यास बुकको फर्म्याट हेर्न गइरहेको छौँ। क्यास बुकको फर्म्याट र पासबुकको फर्म्याटमा धेरै सिम्पल, अनि एकपल्ट यदि हामी क्यास बुक बुझिहाल्यौँ भने पासबुकको फर्म्याट केही छैन, केही। फर इक्जाम्पलको लागि हामीले एउटा कुरा बुझ्नु पर्यो, क्यास बुक र पासबुक बनाउँदा के कुरा बुझ्नु पर्यो भन्दा, फर इक्जाम्पल लागि आज म तपाईँहरूलाई सिम्पल ट्रिक सम्झाइरहेको छु। इक्जाम्पल यदि कुनै कुरा मानौँ यो क्यास बुक हो, क्यास बुक हो र यो पासबुक हो, पासबुक हो। सो क्यास बुक र पासबुक जब हामीले कुनै भन्छ नि बनाउनको लागि, फर इक्जाम्पलको लागि हेर्नु balance as per cash book त्यस्तो छ नि भन्दा जस्तै फर इक्जाम्पल लागि कुनै कुरा क्यास बुकको लागि माइनस भयो, पासबुकको लागि प्लस, फेरि क्यास बुकको लागि प्लस, यसको लागि माइनस, यसको लागि कुनै प्लस, यसको लागि कुनै माइनस, त्यस्तो गर्दा गर्दै कुनै भयो नि त हामीले यो बुझ्नुपर्छ जुन हामीले कुरा भनेछ नि, जस्तै ब्यालेन्स एज पर पासबुकको अहिले भनेर छ, पासबुकको जुन भनेको छ त्यही कुरालाई हामीलाई काट्नुपर्छ। फर इक्जाम्पल यसलाई काटिदिउँ। किन अब यस्तो भन्दाखेरि हेरौँ, जब हामीले कुनै कुरामा balance as per cash book भन्छ नि, यसको अर्थात् के भयो भने कि ब्यालेन्स क्यास बुक छँदैछ, हामीलाई पासबुकलाई ब्यालेन्स गर्नु पर्यो। त पासबुकलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ नि, यो जुन कुरा हुन्छ नि, जुन जस्तै फर इक्जाम्पल लागि प्लस भयो त्यो एज अ यहाँ प्लसमा लेख्नुपर्छ, जुन पासबुकको लागि प्लस भयो त्यो यहाँ एडमा एज अ प्लसमा लेख्नुपर्छ, र जुन यसको लागि माइनस भयो त्यो एज अ यहाँ लेसमा लेख्नुपर्छ। यसको लागि जुन माइनस भयो त्यहाँ यहाँ लेसमा लेख्नुपर्छ, ठिक छ। सो अब let's go to हामी फर्मेटतर्फ गइरहेको छौँ, तब तपाईँलाई बनाएर पनि हेराइदिन्छौँ। सो यो फर्मेट तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। Balance as per cash book भनेछ, ठिक छ। यो तपाईँलाई क्वेसनमा दिन सक्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, म तपाईँलाई हेरिरहेको छु। यहाँ तपाईँ हेर्न सक्नुभएको छ, the following information related to the cash transaction of Sohan. अब यसमा के भन्छ भने यो तपाईँले स्टार्टिङमा सबै क्वेसनमा भनिदिएको छु कुन एकाउन्ट बनाउनु छ भनेर। जस्तै balance as per cash book at the bank amount यति यति यति, ठिक छ। यसको मतलब के भयो भने यो पहिला नै भनिसकेको छ कि हामीले यहाँ क्यास बुकको एकाउन्ट बनाउनु पर्छ, ठिक छ। क्यास बुक एकाउन्ट बनाउनु पर्छ। यस्तो यस्तो क्वेसन दिइहालेको हुन्छ, तपाईँ अगाडिमै बुझिहाल्नु होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ on the May the bank balance as per bank statement, ठिक छ। यहाँ पहिला नै भनिदिएको छ ब्याङ्क स्टेटमेन्ट, यसको अर्थात् के भयो भने पासबुक, ठिक छ। यो तपाईँले पहिला नै भनिदिएको हुन्छ। सो अब हामी हेरौँ balance as per cash book. र एउटा कुरा अझै तपाईँले के बुझ्नेछ भने जुन कुरा bank balance as per cash बुकको लागि माइनस हुन्छ त्यसको लागि प्लस हुन्छ र एडमा लेखिदिने, ठिक छ। सिम्पली, अझै केही छैन। सो हेरौँ balance as per cash book बनाउँदा एडमा के के आउँछ र लेसमा के के आउँछ। एउटा कुरा अझै याद राख्नु होला, यो जस्ट अपोजिट हुन्छ। मतलब यहाँ एडमा हामी त्यो त्यो कुरा लेख्छौँ जुन पासबुकको लागि एक्चुलीमा प्रोफिटेबल हो या एड गरौँ, त्यस्तो कुरा हामी यसको एडमा लेख्छौँ र लेसमा यस्तो कुरा लेख्छौँ जुन पासबुकको लागि लस हो। यो त्यस्तो कुरा होइन कि जुन क्यासबुकको लागि हो, किनकि यसमा जस्ट अपोजिट हुन्छ, ठिक छ। फेरि पासबुकमा पनि त्यस्तै छ। सो हेरौँ फर्स्ट के हुन्छ भने cheque issue but not present for payment into bank. हामी त्यो टाइम फर्मेटमा हेरेको थियौँ त्यही कुरा, किनकि त्यो टाइम हामी फर्मेटमा हेरेको थियौँ। यो के छ भने पासबुकको लागि पोजिटिभ हो। सो अहिले हामी एडमा यो लेखिरहेको छौँ। यसको मतलब त म तपाईँलाई त्यहीमा सम्झाइसकेको छु। अर्को amount directly collected by bank or behalf of account holder, मतलब यसको अर्थात् के भयो भने कुनै पनि एमाउन्ट हामीले डाइरेक्टली ब्याङ्क एकाउन्टमा आइहालेछ, त्यसको बारेमा क्यासबुकमा कुनै रेकर्ड छैन। अर्को amount wrongly credited in credit sides of a cash book and passbook, यो कुनै पनि एमाउन्ट मतलब हुन्छ नि रङली हाम्रो एकाउन्टमा क्रेडिट गरिदिएको हुन्छ नि, त्यस्तो पनि यसको एडमा आउँछ। अर्को भनेको cheque paid into bank but not recorded in cash book, यसको अर्थात् के भयो भने कुनै कुनै मान्छेले हाम्रो एकाउन्टमा चेक कुनै 5,000को 10,000को पेड गरिदियो र त्यो अमाउन्ट अहिलेसम्म हामी क्यासबुकमा एड गरेको छैनौँ भने त्यस्तो के हुन्छ भने त्यस्तो के हुन्छ भने यसको एडमा आउँछ, ठिक छ। अर्को amount understanding of a debit side of a cash book or overcasting of a credit side of a passbook, मतलब कुनै पनि अमाउन्ट ओभरकास्टिङ गरिदिएको हुन्छ नि पार्ट साइडमा, त्यस्तोलाई पनि पासबुकमा त्यस्तोलाई पनि हामी एडमा लेख्छौँ। अब हेर्नु पर्दा के छ भने फर इक्जाम्पल लागि यहाँ कुनै एमाउन्ट छ 10,000को या केही एमाउन्ट छ भने यो एमाउन्ट र यहाँको यो जति एमाउन्ट हुन्छ यो टोटली एमाउन्टलाई हामी एड गरेर यहाँ लेख्छौँ, ठिक छ। अब लेसमा हेरौँ, लेसमा के cheque issue but not recorded in cash book, मतलब कुनै चेक इस्यु भएको छ तर त्यो रिकर्डेड छैन क्यासबुकमा, त्यो हाम्रो लागि माइनस हुन्छ, ठिक छ।
Cheque paid into bank but not collected by bank, अर्थात् के भयो भने यसको कि हामी कुनै चेक कसैले हामीलाई मतलब 10,000को 20,000को चेक दिइहालेको छ, सो हामी के बुझ्छौँ भने हाम्रो एकाउन्टमा 10,000 रुपियाँ एड भइहाल्यो, तर त्यो अहिलेसम्म ब्याङ्कले कलेक्टेड गरेको छैन भने त्यस्तो एमाउन्ट यसको लेसमा जान्छ। Bank charge and interest overcasting debit side by bank, अर्थात् के भयो भने कुनै कुराको ब्याङ्कले चार्ज इन्ट्रेस्ट केही कुरा ओभरड्राफ्ट गरिसक्यो तर त्यो अहिलेसम्म क्यास बुकमा लेखेको छैन भने त्यो हाम्रो लागि माइनस हुन्छ। अर्को भनेको amount directly paid by the bank as per standing instruction। यसको अर्थात् के भने कुनै पनि पैसाहरू हाम्रो ब्याङ्क एकाउन्टमा डाइरेक्टली कटिहाल्यो, जस्तै बिजुली बिल अझै केही कुरा त्यस्तो डाइरेक्टली कटिहाल्यो भने त्यो पनि यसको लागि लेसमा जान्छ। अर्को भनेको के हो, Cheque paid into bank but dishonoured by the bank। यसको अर्थात् सिम्पली के भयो भने, यसको अर्थात् के भयो भने जस्तै कसैले त हाम्रो नामबाट चेक काटिदियो, फर इक्जाम्पल 10,000 20,000 50,000 जतिको चेक हुन्छ त्यो चेक काटिदियो, तर त्यो चेक केही कारणवश त्यो ब्याङ्कले एक्सेप्ट गरेन, त हामी त के सोच्छौँ कि हाम्रो त 10,000को एमाउन्ट हाम्रो एकाउन्ट आइहाल्यो, तर त्यो चेक केही कारणवश त्यो हाम्रो ब्याङ्कले रिजेक्ट गरिदियो, त्यति त्यो ब्याङ्क चेकले एक्सेप्ट गरेन, सो त्यति पैसा त हाम्रो लागि माइनस भइहाल्यो, सो यसको लेसमा जान्छ। र अर्को छ amount understanding of credit side of a cash book or overcasting of a debit side of a passbook। कुनै एमाउन्टलाई ओभरस्ट्यान्डिङ गरेर क्रेडिट साइडमा पासबुकमा लेखिसकेको हुन्छ तर डेबिट साइडमा क्यासबुकको क्रेडिट साइडमा लेखिसकेको हुन्छ र डेबिट साइडको ओभरकास्टिङ गरिदिएको हुन्छ नि, त्यस्तो पनि यसको माइनसमा जान्छ। र यो सबै यो लेखेपछि यहाँ टोटल गरेर हामीलाई टोटल गरेर यो जति दुइटैको टोटल आएको हुन्छ त्यतिबाट माइनस गर्दा हाम्रो यसको एन्सर आइहाल्छ, जसलाई भन्छ bank balance as per passbook, ठिक छ, bank balance as per passbook or bank statement simply. So अब हामी यसलाई कसरी बनाउँछ त्यो बुझ्न गइरहेको छ। सो यो दुइटै प्लसमा जान्छ र यो र यो माइनसमा जान्छ, ठिक छ। त्यस्तै गरी अब यसलाई हामी फर्मेट हेरौँ। फर्स्टमा cash book of a company show of a bank balance जति थियो 30,000, त्यति 30,000 हामी लेखेको छौँ, ठिक छ। यो जति हुन्छ त्यस्ताको त्यस्तै लेख्ने। र अर्को के भनेछ भने हामी जुन भनेको थियो यो हेर्नु यो थर्ड नम्बर र फोर्थ नम्बर प्लसमा छ, यो दुइटै प्लसमा लेख्ने, ठिक छ। र यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बर र लास्ट नम्बर जुन माइनसमा छ त्यो माइनसमा लेख्ने। अनि यहाँ हेर्न सक्नुहुन्छ जति एमाउन्ट थियो त्यति त्यति एमाउन्ट लेख्ने, टोटल गर्ने, अनि यो दुइटैलाई एड गर्नुपर्छ, यो र यो दुइटैको जति हुन्छ त्यतिलाई एड गरेर यहाँ टोटल लेख्ने, यति जति भयो। र यो लेसमा फेरि यो जति हुन्छ सबैलाई एड गरेर यहाँको यो जो टोटल हुन्छ नि यो टोटललाई यहाँ यो दुइटै या अझै चारवटा पाँचवटा जुनसुकै भए पनि जति हुन्छ त्यसलाई माइनस गरिदिनु र जति एन्सर आउँछ नि त्यति नै भनेको हाम्रो bank balance as per passbook हो। र यस्तै सेम रुल भनेको हाम्रो पासबुकको लागि पनि एप्लाई हुन्छ। जस्तै पासबुक छ नि, पासबुकमा पनि जुन कुरा अब पासबुक बनाउँछ त्यो यस्तै हामीले फर्मेट बनाउनु छ, यस्तै सेम। म तपाईँलाई स्टार्टिङको भिडियोमा एउटा फर्मेट हेराएको थिएँ, त्यो फर्मेट जस्तै यो फर्मेटमा तपाईँ यदि बुझिहाल्नुभयो भने जस्तो सुकै क्वेसन पनि बनाउन सक्नुहुन्छ। फर इक्जाम्पलको लागि हामीलाई किन होइन पासे बुक भनोस् या क्यासे बुक भनोस्, जुनसुकै भन्दा पनि यो रुल नै अप्लाई हुन्छ। फर इक्जाम्पल लागि मैले तपाईँलाई भनेको छु cheque issue but not presented for payment into bank, अर्थात् यसको के भयो भने हामीले चेक त इस्यु गरिसकेको छौँ तर त्यो अहिलेसम्म ब्याङ्कमा प्रेजेन्ट भएको छैन पेमेन्टको लागि, त त्यो हाम्रो लागि माइनस हुन्छ, मतलब क्यासबुकको लागि। क्यासबुक भनेको सिम्पली बुझ्नु हामी र पासबुक भनेको ब्याङ्क, ठिक छ, त्यो ब्याङ्कको लागि प्लस हुन्छ। फर इक्जाम्पल यही क्वेसन यदि पासबुकमा क्यासबुकमा आइहाल्यो भने यो त हाम्रो लागि माइनस छ र यो प्लस। अब भनेको हुन्छ जस्तै क्यासबुक निकाल्न यो कुराले तपाईँ के गर्नु, क्यासबुकमा काटिदिनु र पासबुकमा यदि प्लस छ भने प्लसमा लेखिदिनु। त्यस्तै गरी यदि यो कुरा पासबुक भनेको हुन्छ त्यो टाइम यो क्वेसन दिएको हुन्छ र भन्छ पासबुक निकाल्नुको लागि यो कुरा पासबुकबाट काटिदिनु र क्यास बुकमा जुन जस्तै माइनस छ नि, त्यो माइनस साइडमा लेखिदिनु। सिम्पली केही छैन। यो फर्मेट तपाईँहरू बुझिहाल्नु भयो भने इजिली तपाईँहरू बनाउन सक्नुहुन्छ। आजको लागि यो भिडियोमा यतिकै। नेक्स्ट पार्टमा हामी यही च्याप्टरको पासबुक ओभरकास्ट अनि क्यासबुक ओभरकास्टको बारेमा पढ्न गइरहेको छु र I hope तपाईँहरूले यो भिडियोमा टोटली बुझ्नु भएको होला। सो